उहाँले हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्नुभएको छ, नाच्नुपर्छ, आएर नाच्नुहुन्छ, थप्पडी मार्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर आउनु भनी निम्तो गरे माइती राजाले, हो आउनु भनी निम्तो गरे माइती राजाले, शुद्ध मनले भक्ति गरी व्रत बस्छु शिवको, शुद्ध मनले भक्ति गरी व्रत बस्छु शिवको, मै छोरीको इच्छा पुरा हुन्छ तिजको, हो मै छोरीको इच्छा पुरा हुन्छ तिजको। काउली फुल्ने बन्दा बेरिने साह्रै राम्रो छौ सानो तिमी त, अगाउँदैन पापी मन जति हेरे नि। लाउँदिन सुनका गहना लाउँदिन, गाउँदिन अङ्ग्रेजी गीत गाउँदिन।
अन्जु गौतमजी, यहाँलाई स्वागत छ लेटेस्ट नेपाल अनि म्युजिक डायरी नेपालमा।
हजुर धन्यवाद, नमस्कार सम्पूर्णमा।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा लागि परिरहनु भएकी गायिका अन्जु गौतम, उहाँको 150 भन्दा बढी गीतहरू रहेका छन् र 12वटा भन्दा बढी त तिजको गीत नै रहेको छ। आज उहाँसँगको कुराकानी साँच्चै नै विशेष हुनेछ। काठमाडौँ आउनुभएको चाहिँ धेर भएको छैन है तपाईँ?
हजुर, म काठमाडौँ आएको चाहिँ एक वर्ष भयो। म गीत सङ्गीतलाई नै अगाडि बढाउनको लागि आफ्नो करियर भविष्य खोज्दै म काठमाडौँ आएको एक वर्ष भयो। म
यो एक वर्षको अवधिमा के अनुभव गर्नुभयो? कतिको गाह्रो रहेछ यो सहरमा?
गाह्रो, एकदमै गाह्रो छ, तर पनि गाह्रो भए पनि यहाँ हरेक कुराको सुविधा छ होइन। गीत सङ्गीतको लागि राम्रो प्रोफेसनल सङ्गीतकार स्टुडियोहरू र मिडिया काठमाडौँमा धेरै छ। र काठमाडौँबाट चाहिँ मैले गीत रिलिज गरेँ भने मेरो नाम अलिकति पूर्वमा मात्र सीमित थिएँ, अलिकति अझ फैलिन्छ कि भन्ने आश बोकेर आएको चाहिँ एक वर्ष भयो।
असाध्यै मिठो गीत गाउनुहुन्छ अनि तपाईँलाई चाहिँ अब एक वर्षको अनुभव पनि भइसकेको छ काठमाडौँको। काठमाडौँमा सजिलो लाग्यो कि स्ट्रगल गर्न इटहरीमा?
इटहरीमा त आफ्नो ठाउँ, आफ्नो घर, सबै आफ्नो चिने जानेका आफन्त, त्यसै नै सजिलो थियो। तर काठमाडौँमा अलिकति गाह्रो भयो सुरु सुरुको दिनमा चाहिँ।
कस्तो खाले गाह्रोहरू चाहिँ काठमाडौँमा फेस गर्नु पर्यो तपाईँले?
गाह्रो भन्नाले त्यही हो, अब अर्काको घरमा डेरा बस्नुपर्ने, कोही मान्छे नचिन्ने र मलाई कसैले नचिन्ने, मैले आफन्त खोज्नलाई गाह्रो, आफन्तले टाइम नदिँदाको गाह्रो, अनि आर्थिक कुराको गाह्रो, हरेक कुराले गाह्रो छोरी मान्छेलाई होइन। यस्तै सबै भनौँ न गीत सङ्गीतको लागि पनि र हरेक कुरामा के गरी चाहिँ आफूले आर्थिक कुरामा होइन के गर्ने होला, अब के काम गर्ने होला, म कहाँ गएर चाहिँ म गीत गाउँछु भनेर कुन स्टुडियोमा, कुन म्युजिक विद्यालयमा गएर चाहिँ म क्लास लिने होला, कुन पत्रकार, कुन मिडियामा गएर चाहिँ मेरो कुरा राख्ने होला, त्यस्तो कुराले चाहिँ।
गाह्रो भयो। अहिले त ठाउँमा आइसक्नुभयो होला लगभग चिन्जान।
हजुर, अहिले चाहिँ अलिअलि चिन्जान हुँदैछ, खुसी छु एकदमै।
र के छ अब तपाईँ घर परिवार भएको मान्छे, एउटा परिवारलाई कन्भिन्स गरेर म काठमाडौँमा सङ्गीतकै लागि जान्छु भन्दा अथवा यहाँ आउँदाको त्यस्तो पारिवारिक गाह्रो साह्रो चाहिँ कस्तो हुने रहेछ एउटा केटी मान्छे, एउटा विवाहित केटी मान्छेलाई?
हजुर, गाह्रो त केटी मान्छेलाई हुन्छ नै, यो क्षेत्र नै त्यस्तो हो। एक खालको मनोरञ्जन पनि हुन्छ, रमाइलो हुन्छ, हामी सबैलाई खुसी दिन्छौँ, आफू पनि खुसी भएर गीत सुनाउँछौँ। तर आफ्नो घरमा आफ्नो फ्यामिलीलाई कति कुराहरू बुझाउन सम्झाउन सकिँदैन, बुझिदिनु हुँदैन, हुन्न थियो। पछि पछि मैले सुटिङमा टेक लिएको, हरेक प्रोग्राममा गएर फर्किँदा टाइममा ढिलो घर नआएको, त्यो सबै कुरा उहाँहरूले देख्दै जाँदा यो क्षेत्रमा खासै तिमीहरूलाई फाइदा पनि छैन, किन यति हत्ते गरेर लाग्छौ भन्ने कुरा पनि हुँदाखेरि मैले यसलाई चाहिँ यस्तो हो भनेर सहज रूपमा देखाउँदै अहिले चाहिँ बुझ्दै हुनुहुन्छ। एकदमै गाह्रो हुन्छ, हामी छोरी बुहारी मान्छे होइन, हाम्रो समाज त्यही हो, हामी गाउँमा हुर्केको, गाउँमा जन्मेको, छोरी मान्छेले छोरा मान्छेसँग हिँड्दा बोल्दा सँगै चिया कफी खाएर सँगै एक दुईपल्ट सँगै हिँडेको देखेपछि कुरा काट्ने, त्यो फलानुसँग फलानुसँग यस्तो भन्ने हुन्थ्यो। तर उहाँहरूले बाहिरी बुझ्नु भएको हुन्न थियो, उहाँहरूको दिमाग नै त्यति साँघुरो थियो। जब बुझिन्छ, जब संसार देखिन्छ अनि बुझ्ने कुरा हो। यो कुरालाई सहजै पचाउँदै पचाउँदै सम्झौता गर्दै मैले अहिले आजको दिनसम्म आउँदैछु।
यहाँ त पाइला पाइलामा छोरा मान्छेसँगको सङ्गत गर्नुपर्छ हरेक क्षेत्रमा।
हुनुपर्छ।
जब हामी केही गर्छौँ भनेर अघि बढ्छौँ त्यसपछि हामीले पाइला पाइलामा केटा मान्छेहरूसँगको सङ्गत अवश्य पनि गर्नुपर्छ होइन।
हजुर, गर्नै पर्छ। हजुर हजुर।
तपाईँले सङ्गत गरिरहँदाखेरि अब यो फिल्डमा सबै खाले मान्छेसँग काम पनि गर्नुपर्छ, कहिलेकाहीँ परिवारबाटै अब्जेक्सन आएर अब चाहिँ मलाई अति भयो क्षेत्र छोडौँ भन्ने त्यस्तो सोचाइ अहिलेसम्म आएको छ कि छैन अन्जुजीलाई?
आएको पनि थियो होइन। मैले धेरै गीत गाइसकेँ। मैले पूर्वमा इटहरीमा बसेर, मैले पथरी मोरङमा बस्थेँ होइन, पथरीबाट स्ट्रगल सुरु गर्दै गीत गाउनैको लागि इटहरी आएँ। मैले उताको घर खेती बेचेर इटहरीमा घर किनेर त्यहाँ सङ्गीत सिक्न थालेँ। त्यहीँ स्टेज पाएँ, त्यहीँ मैले अग्रज दाई दिदीहरूको साथ सपोर्ट पाएँ। त्यसपछि त्यहाँ मैले 5-7 वर्ष बिताएँ। मैले धेरै गीतहरू पनि गाइसकेँ होइन। तिहारका देउसी भैलोदेखि लिएर लोक आधुनिक खालको लोक दोहोरी भजन सबै खालको तिजको गीतहरू गाउन थालेको पनि 6 वर्ष भयो। लगातार मैले एक दुईवटा एक दुईवटा सालै पछि गरिरहेको छु। एकदमै भनौँ न छोरी मान्छे, अब मलाई अब के गर्ने होला, मैले परिवार नै सम्हाल्नु पर्ला, मेरो रहर हो, अब मैले गीत सङ्गीतमा लागेर मेरो भविष्य पो कता डामाडोल हुने हो कि भन्ने नि लाग्थ्यो। आर्थिक कुरा पनि खर्च मात्र हुने, नाम पनि नहुने, मलाई इन्कम पनि नहुने होइन। कति ठाउँ स्टेजमा प्लिज मलाई एउटा गीत गाउन दिनु न भन्ने अवस्था थियो। बल्ल बल्ल दिनुहुन्थ्यो, काहीँ चाहिँ आफैले आएर गाइदेऊ भन्नुहुन्थ्यो। मलाई यसो खाममा हालेर 2000, 1500, 1000 दिनुहुन्थ्यो। त्यो मेरो लागि ठुलो पारिश्रमिक, मेरो कमाइ सम्झिन्थेँ म। त्यस्ता दिनहरू नआएका होइनन्। घरमा पनि कति कुराहरू सम्झौता गर्दै, उहाँहरूलाई सम्झाउँदै बुझाउँदै आएका दिनहरू छन्। तर अहिले सबैजनाले बुझिसक्नु भएको छ, यो क्षेत्र यस्तै हो, हरेक कुरामा हामीले कम्प्रोमाइज गर्नुपर्छ भनेर बुझ्नु भएको छ। मलाई आएको थियो त्यो बेला, छोड्छु, छोडौँ कि के गरौँ।
कति समय अगाडि यहाँलाई त्यस्तो भएको थियो?
नानी पनि सानै थिए होइन। अब मैले बच्चा पनि हेर्नुपर्ने, सङ्गीत स्कुललाई टाइम पनि दिनुपर्ने, घर व्यवहार पनि हेर्नुपर्ने, बुहारी मान्छे भएको हुनाले मेरो खर्च मलाई फसाइदिने, कति यति गर, यति लाग्छ, यति लाग्छ भन्ने म नबुझ्ने। त्यो गीत सङ्गीतमा पनि सङ्गीतकारहरूले क्यामेरा भिडियो खिच्दा पनि फसाइ त्यो लाग्नेभन्दा बढी लिइदिने, तर क्वालिटीको काम नगरिदिने, त्यस्तो कुरा हुँदा एकदमै मलाई 5-6 वर्ष अगाडि चाहिँ एकदमै नराम्रो लागेको थियो। तर मैले फेरि होइन, मैले छोड्नु हुँदैन भनेर हजुर घिस्रिँदै घिस्रिँदै छु।
त्यसरी चाहिँ तपाईँले हिम्मत हार्नु भएन होइन त?
हजुर, हारिनँ।
पक्कै पनि हार्नु पनि भएन। यस्तो मिठो आवाज छ। यसपालिको तिजको गीत पनि यहाँको मलाई एकदमै मन परिरहेको छ।
हजुर।
पहिला अब विशेष यही गीत प्रमोसनमा पनि छौँ, सुनौँ न थोरै यसपालि।
मेरो चाहिँ यो 76 सालको हरितालिका तिजको चाहिँ गीत छ, रातो चोली भन्ने होइन। विराटनगरको दाई हुनुहुन्छ विजय कटेल छहरा दाई, उहाँको शब्द रचना र म आफैले सङ्कलन भनौँ न मैले गरेको हो। मैले इटहरीमा रेकर्डिङ गरेँ। त्यो गीत चाहिँ यहीँ छायाङ्कनमा भन्छु, जति हेरेर बस्नुहुन्छ म गाउँछु। अलिकति रुगा खोकीले के अरे रुगा लागेको छ, तर पनि कोसिस गर्छु। माइती घरमा दर पाक्यो सम्झे बाबा आमाले, माइती घरमा दर पाक्यो सम्झे बाबा आमाले, आउनु भनी निम्तो गरे माइती राजाले, हो आउनु भनी निम्तो गरे माइती राजाले। शुद्ध मनले भक्ति गरी व्रत बस्छु शिवको, शुद्ध मनले भक्ति गरी व्रत बस्छु शिवको, मै छोरीको इच्छा पुरा हुन्छ तिजको, हो मै छोरीको इच्छा पुरा हुन्छ तिजको। धन्यवाद।
वाउ, सो नाइस। असाध्यै मिठो गीत छ। अन्जु गौतमको च्यानलमा गएर हामीले हेर्न पनि सक्छौँ, हेर्नु भएको छैन भने प्रतिक्रिया राम्रो पाइरहनु भएको छ।
हजुर हजुर। राम्रै छ, राम्रै छ। अहिलेको विकृति आएको छ तिजमा, अलिकति उच्छृङ्खल खालको गीतहरू छन्। महिलाको तिज छोरा मान्छे नाचेका छन्, छोरा मान्छेले गाएका छन्। यो भनेको विशुद्ध नारीहरूको भनेर हामीले पुर्खादेखि चलिआएको मौलिक परम्परा चाडपर्व, यसलाई हामीले संरक्षण गर्नुपर्छ।
भनेपछि यहाँलाई केटा मान्छेले तिजमा गीत गाएको मन परेको छैन।
हजुर, मन पर्दैन
यति बेला त तपाईँले यसो भनिरहँदाखेरि त सुपर हिट गीत छ दुर्गेश थापाको हामी पनि नाच्नुपर्छ बिच बिचमा, के छ कुरा?
बिच बिचमा। अब त्यो अहिले भाइरल भएको छ। अब मन त पर्दैन, तर हुन त होइन केटाले गाउने, तर उहाँले गाउनुभयो, गीत भाइरल भयो।
अह अह
अहिले भनेको अहिलेको माहौल नै त्यस्तै छ होइन। अहिले जो सन्देशमूलक यस्तो हो यस्तो भनेर आफ्नो उसमा रहेर गीत गाउँछ ऊ ओझेलमा पर्छ। जसले अलिकति तडक भडक अलिकति उ गर्न खोज्छ, केही हुन्छ नि उच्छृङ्खल टाइपको, त्यो भनेको छिट्टै भाइरल हुन्छ, तर त्यो टिक्दैन,
भनेपछि दुर्गेश थापाले उच्छृङ्खल भएरै त्यो चलेको हो, भाइरल भएको हो,
त्यो टिक्दैन। उहाँले हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्नुभएको छ, नाच्नुपर्छ, आएर नाच्नुहुन्छ, थप्पडी मार्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा भन्नुपर्दा मैले जाने अनुसार मेरो भोगाई, मेरो अनुभव, मेरो कुरा हो, छोरा मान्छेले चाहिँ तिजमा रत्यौली तिज भनेको चाहिँ छोरी मान्छेको हुनाले छोरा मान्छेले साथ मात्र दिने हो, परबाट रमित हेर्ने हो, हौसला दिने हो।
बिचबिचमा आउने होइन।
बिचबिचमा छोरा मान्छे आउने होइन, महिलाको बिचमा आउने होइन।
गीत त यहाँलाई पनि मन पर्यो नि, मलाई त रमाइलो लाग्छ त्यो गीत सुन्दाखेरि होइन।
रमाइलो लाग्छ, रमाइलो लाग्छ। टिकटकमा हिट छ उहाँको, एकदमै धेरै भ्युज पनि आएको छ, एकदम राम्रो छ, मन पराउनु भएको छ सबैले, त्यो नराम्रो भनेको होइन। तर तिजमा उहाँले अरू गीतै गाउँदा नि हुन्थ्यो, तिजकै गीत हामी पनि बिच बिचमा गएर नाच्नुपर्छ भन्दा महिलाको बिचमा आएर पुरुषलाई नाच्न अब अलिकति त्यो हाम्रो पहिलेको यो अनुसार चाहिँ सुहाउँदैन जस्तो लाग्छ मलाई।
तपाईँको व्यक्तिगत विचार होइन।
हजुर हजुर
तपाईँलाई अन्जु गौतम भनेर चिनाइएको पहिलो गीत पनि हामीलाई सुनाइदिनु न, किनभने तपाईँ चाहिँ काठमाडौँ भ्याली बाहिर बस्नुभएको, युद्धको मैदानभन्दा बाहिर बस्नुभएको मान्छे, जतिसुकै विकसित भए पनि सङ्गीत क्षेत्रको लागि उर्वर भूमि भनेर हामी काठमाडौँलाई नै लिने गर्छौँ होइन।
हजुर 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 हो।
सबै कुराले हामीलाई चाहिँ आज सुनाइदिनु न, जो गीतले चाहिँ, जुन गीत चाहिँ अन्जु गौतमको टर्निङ पोइन्ट टाइपको गीत।
मैले चाहिँ त्यो गीत चाहिँ स्टेजमा गाएँ, धेरै बुढाबुढी आमा बुवाहरूले मन पराउनु भएको मारुनी गीत छ। त्यो मेरो जीवनकै पहिलो रेकर्डिङ गीत पनि हो। मैले कम्पिटिसनमा आएर पूर्वाञ्चलमा भिड्दै म तेस्रो स्थानमा पनि गएको गीत हो। त्यो गीत गाउँछु, मारुनी भाकामा छ। अबोध पन्दाक पत्रीको गुरु हुनुहुन्थ्यो, उहाँको शब्द सङ्गीतमा विरह चल्ने न्याउली चरी, म एक लाइन सुनाउँछु। विरह चल्ने न्याउली चरी, विरह चल्ने न्याउली चरी, गहभरि आँसु कठैभरि, गहभरि आँसु कठैभरि।
कस्तो मिठो।
हजुर, यो गीत चाहिँ मेरो पहिलो गीत हो र मन पराउनु भएको थियो धेरै।
यो पहिलो, त्यसपछिको आज ब्याक टु ब्याक तपाईँको आवाज हामी सुन्न निकै नै उत्साहित छौँ, एकदम मिठो आवाज छ।
हजुर
सो दर्शकहरूलाई पनि कतिले हेर्नु भएको छैन होला, थोरैले तपाईँको इन्टरभ्यू हेर्नु भएको छ होला होइन यो सहरमा।
हजुर हजुर हजुर।
आज एकदम मजाले तपाईँको गीतै हामी सुन्छौँ।
अर्को छ महेश बुढाथोकी दाईको शब्द सङ्गीत, मणिराज बस्नेत र मैले गाएको गीत हो। त्यो गीत पनि राम्रै स्टेजमा जम्छ होइन, मलाई स्टेजमा बोलाउँदाखेरि त्यो गीत गाउँछु म। बाँसैको टाटी, बाँसैको टाटी, भालेकै डाकमा नि हौ जाउँ डाँडा काटी, भालेकै डाकमा नि हौ जाउँ डाँडा काटी, बिना यो खिपी, बिना यो खिपी, गाउँ छोडी जान्न नि हौ नगर ढिपी, गाउँ छोडी जान्न नि हौ नगर ढिपी, नानी पाउनु कहिले कहिले कोक्रो बुन्छौ अहिले, नानी पाउनु कहिले कहिले कोक्रो बुन्छौ अहिले, अल्लारेको भरै पर्न छोडिसके मैले, अल्लारेको भरै पर्न छोडिसके मैले, बिना यो खिपी, बिना यो खिपी, गाउँ छोडी जान्न नि हौ नगर ढिपी, गाउँ छोडी जान्न नि हौ नगर ढिपी। हजुर, धन्यवाद।
सो नाइस, असाध्यै मिठो आवाजकी धनी गायिका अन्जु गौतमले उहाँका हिट नम्बरहरू हामीलाई सुनाइरहनु भएको छ।
हजुर
सङ्गीत क्षेत्रमा मात्रै लागेर गाह्रो छ, तपाईँलाई कस्तो छ, के गरिरहनु भएको छ यहाँ?
हजुर, गाह्रो छ, गाह्रो छ सङ्गीत क्षेत्रमा लागेर भात खान, पेट पाल्नलाई गाह्रो छ, परिवार पाल्न गाह्रो छ।
भात खान
अग्रज पुरानो हाम्रो स्रष्टा सर्जकहरूले सिडी एल्बमहरू बेचेर गाडी चढ्नुभयो, घर बनाउनु भयो। तर अबको कलाकारहरूले भनेको धेरै छौँ होइन, धेरै छौँ। हामीलाई गीत गाएर गीतबाट आएको पैसाले चाहिँ हामी बाँच्न सक्दैनौँ। साइडमा हामी व्यवसाय व्यापार केही आफ्नो गर्दैछौँ, गर्नु पनि पर्छ, गर्दैछु।
तपाईँ पनि गर्नुहुन्छ के?
मेरो चाबेलमा एउटा सानो पसल छ होइन, गर्छु। टाइम टाइममा स्टुडियोमा रेकर्डिङमा जान्छु, प्रोग्राम हुँदा प्रोग्राममा जान्छु। प्रोग्रामबाट आएको पैसाले आफूलाई ड्रेस कपडा किन्न पनि पुग्दैन होइन, त्यस्तै छ, समस्या छ र हामीले साइड जब केही गर्नै पर्छ। हजुर, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, यसमा मात्रै लागेर चाहिँ बाँच्न गाह्रो छ, केही हातमा गन्ने व्यक्तिहरू बाँच्नु भएको छ।
हजुर। अब एउटा गीत पनि, एउटा गीत रेकर्डिङ गर्न, अडियो बनाउन अनि त्यसलाई भिडियो गर्नलाई हामीलाई धेरै खर्च लाग्छ।
हो नि,
त्यो गीत चल्यो भने त युट्युबबाट अलिकति केही रोयल्टी पाउँछौँ, तर त्यो चल्छ भन्ने पनि हुँदैन होइन, ग्यारेन्टी हुँदैन।
पनि ग्यारेन्टी नै हुँदैन होइन?
कुन बेला कहाँ घुम्दै जाँदा कहाँ हाम्रो पालो आउँछ हुन्छ। अब हुँदैन भने पनि, भएन नै भने पनि अब आत्मसन्तुष्टि त्यही हो।
आत्मसन्तुष्टि है।
हजुर
र अब कुन गीत तपाईँले, कुनै गीत छ त्यस्तो तपाईँले एकदमै धेरै एक्सपेक्टेसन राख्नु भएको होइन, तर चाहिँ फाइनल्ली मार्केटमा आइसकेपछि त्यो गीतले चाहिँ तपाईँले सोचेको भन्दा केही पनि नगऱ्यो क्या, दर्शक सामु पुगे पनि दर्शकले वास्तै नगर्नु भएको त्यस्तो गीत तपाईँले एकदमै एक्सपेक्टेसन त्यो सेयर गर्नु।
हजुर। छ छ। अस्ति भर्खर असारको पहिलो हप्ता एउटा गीत चाहिँ राजकुमार बगर दाईको शब्द सङ्गीत रहेको, कमलीकान्त भेटुवाल दाई र मैले गाएको गीत चाहिँ रेकर्डिङ गरेर छायाङ्कन गरेँ। एकदम मलाई पनि मन परेको र मैले अहिलेसम्म लगानी बढी खर्च गरेको गीत हो। राम्रै सोचेर अपेक्षा गरेको थिएँ होला।
पूर्वेली
यो गीत पूर्वेली पनि होइन, पूर्वेली टिपिकल पूर्वेली नै मात्र छैन, जस पूर्व पश्चिम सबै खालको सुहाउने खालको गीत छ होइन। काउली फुल्ने बन्दाबेरी नै भन्ने गीत छ। त्यो गीत चाहिँ मेरो धेरै आशा गरेको थिएँ। OSR डिजिटलबाट मैले रिलिज गरेको थिएँ, तर जति मैले सोचेर गरेँ त्यो त्यति मार्केटमा आएन। अलिकति मेरै लक त्यस्तो होला, मेरै अब भन्ने लाग्छ, तर आफूलाई आफूले गाएका गीतहरू सबै राम्रा लाग्छन्। सबैमा हामीले मिहिनेत उत्तिकै गरेका छौँ। पहिले पहिले थाहा नपाएर धेरै फसियो होइन, तर अहिले त बुझेको छौँ, बुझियो सङ्गीत के हो, कहाँ के गर्नुपर्छ, कतिलाई के लाग्छ भन्ने कुरा बुझियो। त्यो अलिकति गाउँछु। तिमीलाई देखे पग्लिन्छ ढुङ्गानी, लजाउँछ रे फुलैको थुङ्गानी, काउली फुल्ने बन्दा बेरिने, काउली फुल्ने बन्दा बेरिने, काउली फुल्ने बन्दा बेरिने, साह्रै राम्रो छौ सानो तिमी त, अघाउँदैन पापी मन जति हेरे नि, अघाउँदैन पापी मन जति हेरे नि। यो गीतमा चाहिँ मेरो छोरी, आफ्नै छोरीले चाहिँ लिडिङ मोडल, छोरीलाई मोडल बनाएको छु यो गीतमा चाहिँ।
ए छोरीलाई मोडल बनाइसक्नु भएको छ, के ठिक छ।
हजुर।
अनि यो गीतमा चाहिँ कमलीकान्त भेटवाल दाइले यहाँलाई साथ दिनुभयो, उहाँले गीत पनि बनाउनु भयो होइन?
दाइले, हजुर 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 हजुर।
के छ त अब चाहिँ अन्जु गौतमले नेपाली सङ्गीत क्षेत्रमा कस्तो खाले गीत लिएर आउँदै हुनुहुन्छ?
म चाहिँ अन्जु गौतम कस्तो खालको गायिका भन्दाखेरि अन्जु गौतमले चाहिँ चाडपर्व एउटा मौलिकता बोकेका गीत, झल्किने गीत हुन्छन् भनेर छुट्टै पहिचान बनाउन चाहन्छु। म चलेन मेरो गीत, म के गर्दा भनेर म उच्छृङ्खल तडक भडक अलिकति त्यो टाइपको म गाउँदिनँ पनि, बरु नचले नचलौँ। म त्यो हुन्छ नि, एक खालको गीत छ, एक खालको ड्रेस छ, त्यही खालको शब्द छन्, त्यही खालको म त्यो गर्दिनँ। जस्तो लोकगीत भनेको लोकगीतै हुनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। तिज गीत भनेको तिज बोकेको हुनुपर्छ। त्यो टाइपको सन्देशमूलक गीतहरू चाहिँ मैले गाएको छु र अबको दिनमा पनि त्यस्तै खालको गीतहरू चाहिँ म गाउँछु। लोक संस्कृति समेटिएका एउटा परम्परा, हाम्रो रीतिरिवाज होइन, वेशभूषालाई चाहिँ हामीलाई जगेर्ना गरौँ है, यो भनेको यस्तो हो भनेर त्यस्तो खालको गीतहरू चाहिँ गाउने सोचाइमा छु अब आउने दिनहरूमा। र मेरा अब फेरि पनि अरू दुई तिनवटा गीत चाहिँ रेकर्डिङको तयारीमा गर्दैछु। म चाबेलमा पूर्ण परियार गुरुसँग चाहिँ सङ्गीत क्लास लिँदैछु। त्यहाँ म 1 घन्टा टाइम दिन्छु, किनकि एउटा गायिका बन्नको लागि हरेक कुराको ज्ञान हुनुपर्ने रहेछ। मलाई अहिले काठमाडौँ आएपछि झन् धेरै त्यो फिल भयो अनि म क्लास सुरु गरेको छु। जस्तै गीत गाएर स्वर मिठो, आवाज मात्र मिठो भएर हुँदैन, अब हरेक ठाउँमा बोल्न सक्दाखेरि गीत सङ्गीतको बारेमा बोल्नको लागि पनि केही कुरा जान्नुपर्ने रहेछ भनेर म अग्रज दाइ दिदीहरूको इन्टरभ्यू फलो गर्दै बामे सर्दैछु। अझै गर्नु धेरै छ, म बाँकी नै छ। आफ्नो एल्बम र अरूको एल्बममा गरी गाउन त 150 भन्दा धेरै माथि नै गीत गाइसकेको छु गन्दा पनि, तर सङ्ख्याले मात्र होइन, गुणस्तरीय गीत, अहिलेको माहौल, अहिलेको जेनेरेसनलाई मनपर्ने, मन मुटुमा बस्ने, सबैको मुख मुखमा झुन्डिने खालको गीत चाहिँ कसरी गाउँ त, कहाँ चाहिँ खोजौँ त्यो शब्द, म त्यो खोजीमा पनि लागिरहेको छु।
के असाध्यै राम्रो कुरा पनि हो।
हजुर।
र अब यहाँले यस्तो गीत आउँछ भनेर पनि भनिहाल्नुभयो, समग्र अब सङ्गीत क्षेत्रमै हुनुहुन्छ तपाईँ, यो क्षेत्र पक्कै पनि छोड्नै सकिँदैन लागिसकेपछि होइन।
हजुर हजुर हजुर
आगामी दिनमा पनि हामी तपाईँसँग अवश्य पनि कुराकानी गर्नेछौँ।
हजुर।
जाँदा जाँदै तपाईँलाई तपाईँले गाउनुभएको तिजको 12वटा गीत 6-7 कतिवटा पुगिसक्यो, त्यो अघि गाउनु भन्नुभन्दा अर्को कुनै तपाईँलाई असाध्यै मन परेको एउटा गीत सुन्दै जाउँ न हामी।
12वटा 13वटा छ, पुगिसक्यो। हजुर। हुन्छ। दुर्गा पराजुली दाईको शब्द सङ्गीत, इटहरीको दाई हुनुहुन्छ, त्यो गीत चाहिँ गाउँछु। त्यो पुरानै गीत हो, मेरो पहिलोदेखि सेकेन्ड गीत हो। झरना थापा नायिकाले चाहिँ त्यो गीतमा अभिनय डान्स गर्नुभएको छ। लाउँदिन सुनका गहना लाउँदिन, गाउँदिन अङ्ग्रेजी गीत गाउँदिन, लाउँदिन सुनका गहना लाउँदिन, गाउँदिन अङ्ग्रेजी गीत गाउँदिन। रिमी झिमी पानी पर्यो आकाशमा बादल, रिमी झिमी पानी पर्यो आकाशमा बादल, त्यसै मलाई राम्री भन्छन् झन् आँखामा गाजल, लाउँदिन सुनका गहना लाउँदिन। यस्तो टाइपको गीत छ, युट्युबमा हेर्नु होला बाँकी चाहिँ।
Nice, thank you very much यहाँको महत्त्वपूर्ण समयको लागि।
हजुर हजुर, धन्यवाद।